पोका पाएको थियो पोका। सेप दिँदा दिँदै अब मोमोको पिठो उब्रेर हामी चाहिँ होइन मोमोमा चाहिँ थोरै होइन छेडछाड गर्न जाँदैछौँ। अब चाहिँ हामी मोमोमा चाहिँ कुनैमा चाहिँ खुर्सानी हालेर कुनैमा चाहिँ के के हालेर बनाउँदैछ है। मोमो चाहिँ एकदम दामी भएको। अचार रुवाइँ पारेर च्वाप्प छोपेर उम्लियो सकिसक्यो हो र होइन।
A few moments later.
Guys, welcome back to my YouTube channel new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि म तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेर मैले नयाँ भिडियो बनाएर लिएर आएको छु। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। भिडियो चाहिँ यस प्रकारको छ है साथीहरू। हामीले आज चाहिँ दाजुबहिनी मिलेर मोमो रेसिपी बनाएर लिएर आएको छ होइन। जति पनि आज हाम्रो चाहिँ मोमोको भिडियो छ होइन। तपाईँहरू जतिले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
कौन है ये लोग? कहां से आते हैं ये?
सो साथीहरू, अब चाहिँ हामी होइन पिठो मुछ्न जाँदैछौँ है मोमोको लागि। अब मोमोको लागि पिठो चाहिँ हामीले 1 किलो जति लिएर आएको छ। सबै नहाले नानी, अलिकति भयो भयो, पानीहरू चाहिँ ठिक्क हाल्नु है। यो चाहिँ मैदा हो है। गाला गालामा दल न, यता हेरेर यता फर्किँदा गालामा लगा न। ल साथीहरू, मोमो बनाउन लागिरहेछ आज चाहिँ हामी दाजुबहिनी मिलेर।
अभी मजा आएगा ना भिडू।
स्पेसल हुन्छ हाम्रो चाहिँ है मोमो। हाम्रो सानो नानी त होटलमा काम गरेर आएको होइन र, कुक स्पेसल कुक हो नि। आज हाम्रो सानो नानीले खतरा मोमो पकाउँछ है। सो गाइज, तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है। हामीले चाहिँ मोमोको पिठो चाहिँ बनाएर राखिसकेको छ। अब चाहिँ हामी खुर्सानीहरू काट्न जाँदैछु, सायद देख्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ हामी खुर्सानीहरू प्याजहरू काट्न जाँदैछु मोमोको किमामा मिसाउनको लागि होइन। आज चाहिँ हाम्रो दाजुबहिनीको मोमो चाहिँ स्पेसल हुन्छ है साथीहरू। कस्तो बन्छ भन्ने थाहा छैन, अब बनाउँदै जाउँ कस्तो बन्छ होइन, सायद मिठै बन्छ होला। प्याज पनि काट्न जाँदैछु साथीहरू। यो चाहिँ प्याज हो, प्याज पनि काट्न जाँदैछु। मसिनो बनाएर काट्नुपर्छ किमामा मिसाउनको लागि। ठुलो बनायो भने चाहिँ काम लाग्दैन है साथीहरू। होला नि त साथीहरू, आजको स्पेसल मोमो हो। साथीहरू, अब चाहिँ होइन प्याजहरू खुर्सानीहरू काटेर भइसकेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। अब यसमा चाहिँ किमा लिएर आएको छ, यो किमा चाहिँ मिक्स गर्दैछु, देख्न सक्नुहुन्छ है साथीहरू। अब किमा हाल्न जाँदैछु, कस्तो बन्ने हो थाहा छैन। यसमा मरमसलाहरू हाल्नु पर्यो। यो चाहिँ मोमो मसला है साथीहरू, गाइज। मोमो मसला थोरै हाल्ने, धेरै नहाल्ने, किमामै हाल्दैछु। यो चाहिँ अर्को मसला, नुन हाल्नु पर्यो अलिकति।
नुन चाहिँ अलि पुग्दैन जस्तो लाग्यो, थोरै हाल्नु पऱ्यो। ल साथीहरू, अब चाहिँ नुन पनि पुग्छ। बेसार थोरै ल्याऊ, यसमा थोरै तेल हाल्नु, तेल पनि हाल्नुपर्छ किनकि कुखुराको मासुको मोमो हो, स्पेसल मोमो। कस्तो हुने हो थाहा छैन साथीहरू। गाइज अब चाहिँ जाँदैछु है साथीहरू, थोरै यति त हाल्नुपर्छ होला। ल साथीहरू, अब चाहिँ म मुस्न जाँदैछु आजको हाम्रो मोमोको किमा, स्पेसल किमा है, खतरनाक। थोरै अजिनोमोटो पनि हाल्नु पऱ्यो यसमा। साथीहरू, अब किमा पनि बनिसकेको छ। हामी चाहिँ अब पुरी बेल्न जाँदैछु है मोमोको लागि होइन, मोमोको लागि अब पुरी बेल्न जाँदैछु। पिठो चाहिँ साह्रो भयो कि गिलो भयो थाहा भएन होइन, अब बनाएर हेरौँ। साथीहरू, अब चाहिँ हामी होइन अब पुरी बेल्न जाँदैछु। किमा चाहिँ भइसकेको छ, पुरी चाहिँ हाम्रो बहिनीले बेल्दैछ है गाइज। अब बेलौँ कस्तो छ, बेलेर चाहिँ हामी पुरीलाई सेप दिन जाँदैछु। सेप दिन पनि आउँदैन, कस्तो बन्ने हो थाहा छैन है मोमो, जस्तो बन्यो नि पाकेर खाएपछि हुन्छ है गाइज। ठिक छ, पिठो ठिक्क भयो। ल सजिलो हुन्छ नि त। किन ठुलो बनाएको भन्नु भन्दाखेरि चाहिँ भन्नुपर्दा चाहिँ होइन, ठुलो चाहिँ किन बनाएको भन्नुपर्दा चाहिँ यो चाहिँ हामीले गिलासले काटेर पिस निकाल्छौँ है। त्यो भएपछि एकै नासको हुन्छ क्या, एकै नासको हुन्छ सबै। मोमो खाने आज मोमो। म चाहिँ साथीहरू यहाँ चाहिँ मेरो पालो अहिले छैन नि त, बेल्दैछ उसले बेलेर भ्याउँछ। अनि म चाहिँ मोमो पोका पार्ने हो, पोका। मोमोमा बासु हालेर पोका पार्ने हो गाइज। पोका पारेर होइन उमालेर ग्वाम कि ग्वाम बजाउने हो। तपाईँहरूलाई पनि दिउँला अहिले एकछिनमा होइन, पाकेर भ्याएपछि। कृपया थालहरू चाहिँ रेडी गरेर राख्नु है। आज दुईवटा खुट्टा भएको कुखुराको चाहिँ मासुको किमा बन्दैछ है। किमा होइन मोमो, किमा त बनिसक्यो सायद होइन, मोमो बन्दैछ गाइज। दुइटै खुट्टा भएको कुखुरा अस्ति होइन, अस्तिको भ्लगमा भनेको थिएँ मैले दुईवटा खुट्टा भएको कुखुराको मासु खान आएको भनेर होइन। आज त्यही दुईवटा खुट्टा भएको कुखुराको मासुको चाहिँ हामीले मोमो बनाएर लिएर आएको छ। देख्न सक्नुहुन्छ गाइज। यसरी हामीले अब चाहिँ गिलासले कटिङ गरेर चाहिँ मोमोको त्यो पुरी निकाल्दैछ है। कतिवटा, चारवटा निस्किँदैन, तिनवटा निस्क्यो। ल ए हो, म चाहिँ मोमोलाई पोका पार्छु है। अब चाहिँ पोका पार्ने होइन, मोमोको सेप दिन जाँदैछु गाइज। हेरौँ कस्तो बन्छ है। अब हामी होटेलमा काम गरेको मान्छे त होइन होइन, र पनि हामी प्र्याक्टिस गर्दैछ है मोमोको सेप दिनलाई।
कस्तो बन्ने हो गाइज। गाइज देख्न सक्नुहुन्छ है, ठिक छ मोमो। यता देखाउँ, यता हेर्नु, मैले बनाएको मोमोको सेप गाइज ठिक छ नि। ल अब हाम्रो चाहिँ मोमोको सेप यस्तै भएर जान्छ है जति पनि। अहिले चाहिँ हामी एकछिन थालमा राख्दैछौँ किनकि टाइम लाग्छ बन्नलाई गाइज। अब धेरै छन्, यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने भनेर सिकाएको थियो, कता कता हो थाहै भएन। देख्न सक्नुहुन्छ है गाइज मोमो। गाइज मोमो। सो साथीहरू होइन, मोमो बनाउँदैछन् हामी चाहिँ मिलेर। अब चाहिँ होइन देख्न सक्नुहुन्छ यति चाहिँ बनाएर भइसकेको छ, भ्याएको छ, भर्खर बनाउनु बाँकी छ गाइज। गाइज
म चाहिँ भाँडावाली, तिमी चाहिँ मोमो।
यहाँ चाहिँ भाँडामा तेल लगाउँदैछ है गाइज, मोमोको भाँडामा, किनकि मोमो राख्नको लागि है। तेल लगाएन भने चाहिँ तासिन्छ। ल साथीहरू है, हामी चाहिँ अब मोमोसम्म बनाएर रेडी गरेको छ है, देख्न सक्नुहुन्छ है।
के लगाउने भागेको थियो पिल्नु त।
3टा भाँडामा अहिले चाहिँ रेडी भएको छ, बाँकी नै चाहिँ बन्दैछ। एकछिन अब वेट गरौँ, यसलाई स्टिम गर्दै।
ल
ल
पोख्यो अलिकति ठ्याक्कै ऊ अहिले सफा गर्नु पर्यो, सुप त
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ सुप हो है, यो चाहिँ कडक सुप छ है आजको सुप, मोमोको सुप।
सफा गर्नु पर्यो।
सो साथीहरू अब चाहिँ होइन मोमो चाहिँ सेप दिँदा दिँदै अब मोमोको पिठो उब्रेर हामी चाहिँ होइन मोमोमा चाहिँ थोरै होइन छेडछाड गर्न जाँदैछौँ। अब चाहिँ हामी मोमोमा चाहिँ कुनैमा चाहिँ खुर्सानी हालेर कुनैमा चाहिँ के के हालेर बनाउँदैछ है। कसकोमा पर्छ त्यो थाहा छैन है गाइस, जसकोमा पर्छ पर्छ, चिन्दैन गाइस है, चिन्दैन साथीहरू। यसमा चाहिँ पिठोमा पिठो दल्ला जान्छ है गाइजहरू, कुनै कुनैमा ल है गाइज। साथीहरू कोहीमा चाहिँ अमिलो समिलो हालेर बन्छ है साथीहरू, हेर्दै जाउँ कसकोमा पर्छ थाहा छैन गाइज, भाग्यमानी है पर्नेको चाहिँ। के गर्नु त, बढी भइहाल्यो, उब्रिहाल्यो,
आफ्नो भागमा पर्ने त्यही ठ्याक्कै थाहा पाउँछ, ठुल्ठुलो डल्ला छ क्या।
खतरा भएको छ है गाइज।
ल
हाल्नु
यत्रो के हाल्ने त्यस्तो
देख्न सक्नुहुन्छ है गाइज, कुनैमा चाहिँ नुन पनि छ है।
माछा आएको छ नि, यो माछा पनि यहाँ छ।
यो खाएपछि कस्तो रियाक्सन हुन्छ गाइज तपाईँहरूले हेर्नुहोस्।
A few moments later.
अब चाहिँ हाम्रो चाहिँ मोमो रेडी भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। हामीले बनाएको दाजुबहिनीले बनाएको मोमो चाहिँ होइन, अचार मोमो अनि सुप पनि बनाएको छ है साथीहरू, सुप देख्न सक्नुहुन्छ। अब हेरौँ खाएर कस्तो भएको छ होइन, खाँदैछौँ कस्तो बनेको छ। अब खाउँ ल, सुरु गरौँ है बिस्तारै। सुरुमा खुर्सानी पऱ्यो मलाई।
अभी मजा आएगा ना भिडू।
अमिलो पऱ्यो मलाई।
त्यहाँ राखेर फाल्दै हुन्छ। सुरुमै खुर्सानी कोहीले अमिलो पऱ्यो के भयो गाइज। हामीले चाहिँ त्यो किमा सकेर चाहिँ होइन, त्यो पिठोमा चाहिँ कोहीमा खुर्सानी, कोहीमा चाहिँ अमिलो, कोहीमा चाहिँ नुनहरू, कोहीमा चाहिँ पिठो हालेको थियो होइन। अब को कसको पनि पऱ्यो त्यो थाहा भएन। सुरुमा मेरोमा चाहिँ खुर्सानी भेट्यो, अब बहिनीकोमा चाहिँ निम्बु भेट्यो रहेछ।
अमिलो मुखै तितो तितो पऱ्यो।
अचार ठिक छ। मोमो चाहिँ एकदम दामी भएको
के हामी बहिनीले बनायो नि त नि
खतरा। मैले चाहिँ बनाएन, दाजुबहिनी मिलेर बनाएको, खतरा भएको।
मिलेर।
5 स्टार होटलको के हो त्योभन्दा पनि दामी भएको छ गाइज। देख्न सक्नुहुन्छ है, अचार सचार ट्याक्क लागेको है, चट्ट परेको, याम्मी।
हामी मिठो।
आजको मोमो बेस्ट। सुप पनि दामी भएको छ। खाएर हेर्नु, अचार चाहिँ अलिक पिरो पिरो हो कि जस्तो लाग्यो,
मैले धेरै खुर्सानी हालेको थिएँ नि,
अहिले पसिना आउँदो होला। कतिवटा खुर्सानी हाल्यो?
छवटा तिन चारवटा हाले।
सुकेको खुर्सानी हाल्यो होइन, भ्यायो।
पिरो आएको छ मिठो खुर्सानी, मिठो भएको झोल पनि सुप पनि। घन्टा आयो
गाइज
आज सुक्यो। माझो सुरुमै अमिलो पऱ्यो।
के के भेट्छ भेट्छ। के भेट्यो?
मैदा।
मैदा हो, मैदा त ठिक छ, केही छैन। कागती बोक्रा सुधे तितो नि तितो भेट्यो। मुखै बिग्रियो।
सुप पनि मेरोमा।
के भेट्यो?
अमिलो।
तेरिको अमिलो त मुखै बिगार्दो रहेछ।
चबाउने बित्तिकै थाहा पाउने क्या।
चपाउने बित्तिकै रस गइहाल्छ, मुखै बिग्रिहाल्ने। पसिनै छुट्यायो हौ गर्मी महिनामा होइन, यस्तो
खुर्सानी।
ए मोमो चाहिँ ठिक छ, मिठो छ गाइज मोमो मिठो।
पिरो भयो।
दुई तिनवटा ल।
खान सक्दैन जस्तो।
खाऊ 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 खाऊ, सबै खानुपर्छ।
पिरो भयो।
पिरोले गाइज देख्न सक्नुहुन्छ, यति पिरो छ कि अचार पसिनै खलखल निकालेको छु गाइज।
नहीं।
आमामा। खुर्सानी मेरो झन् पिरो भएर फाल्ने भयो। हालगुल पारेर निलिहाल्नुपर्छ। नुनको पोका भेट्यो।
नजान नुनको पोका भेटेँ होइन।
के के भेट्यो भेट्यो काम लाग्यो। अझै बेस्ट ठिक छ। अचार रुवाइँ पारेर च्वाप्प चोपेर। मुखै पोलिसक्यो भटभट। के भेट्यो यार? हड्डी भेट्यो गाइस। किमामा चाहिँ हड्डी रहेछ होइन,
मैले अघि भेटेको थिएँ।
झनै दाँत झऱ्यो। मिठो भयो है।
पिरो बल्ल चाहिँ अलिक कम भयो।
खानै नचाहिँ भइसक्यो पिरोले। देख्न सक्नुहुन्छ नि, यस्तो किमा छ त्यो।
हड्डी हड्डी।
हड्डी हो। ल मेरो सक्यो। दिदी मैले छिटो खाएर भयो यार।
तपाईँले मलाई हालिदिए।
माया गरेर हाल्ने नि।
खुर्सानी।
होइन होला।
हो। अगाडि साथीहरू मलाई त।
मजा आया।
टन्नु भयो यार। रसमा सुपमा मरमसला मोलेको किमा हालिदिएको यति दामी सुप भएको गाइज, तपाईँहरू पनि ट्राई गर्नु होला होइन। हड्डी पनि थियो अलिअलि, अनि हल्का मरमसला मोलेको किमा मिक्स गरेर सुप बनाएको थियो गाइज। यति दामी भएको छ सुप, यति दामी भएको छ। बजार होटेलमा के दामी छ होइन, त्योभन्दा पनि दामी भएको छ क्या साथी।
यतिको भयो।
भएको छैन। गरम गरम छ ल, कसले छिटो खानु ल।
यो होइन, मलाई यो के जस्तो लाग्यो भने अमिलो।
के नि होइन, अमिलो सकिसक्यो हो र होइन।
नुन।
के हो?
नुन पक्कै।
ल। साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ मोमो खाएर भइसकेको छ होइन। र तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको निम्ति तपाईँहरूलाई हाम्रो मनदेखिको धन्यवाद व्यक्त गर्छु। र जति पनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला।
र जति पनि तपाईँहरूले हाम्रो रियाक्सन त देखिसक्नु भएको छ होइन, अब आगामी दिनहरूमा अझ योभन्दा राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु। र त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोला।
Bye
bye.